दर्शन दिदीबहिनीहरू, आज चाहिँ शनिबारको दिन बिहान एउटा फेसियल भ्याएँ, पसल खोलेर बिहान एउटा फेसियल भ्याएँ, व्याक्सिङ भ्याएँ, क्लिन्जिङ भ्याएँ। त्यसपछि आउनुभयो हाम्रो दिदी चाहिँ यहाँ है हेयर बोटक्स गर्नको लागि। उहाँको क्रिम लगाएर भ्याउन बित्तिकै लाइट गएको अहिले चाहिँ 4 घन्टा भयो, अहिले चाहिँ 6 बजिसक्यो होइन। अहिले बिजुली अफिसमा फोन गरेको, बत्ती आउँछ अरे 9 बजे। अब त्योभन्दा अगाडि बत्ती आयो भने चाहिँ दिदीको कपाल चाहिँ हामी आइरन गर्नेछौँ। यदि आएन भने चाहिँ यो कपाल चाहिँ भोलि बिहान आइरन गर्नेछौँ। अनि यसको रिजल्ट चाहिँ कस्तो आउँछ म तपाईँहरूलाई फेरि यस्तै भिडियो बनाएर अनि हाल्नेछु है त। हस् त, धन्यवाद। सो दिदी चाहिँ गइसक्नु भएको छ। अनि चाहिँ आयो हाम्रो माछा, 2 केजी छ क्या। यो चाहिँ कस्तो हुन्छ, मिठो हुन्छ कि नमिठो हुन्छ कि कस्तो हुन्छ, म फेरि यसको भिडियो बनाउने छु। सो गाइस, हिजो चाहिँ लाइट गएर हामीले छोडेको काम चाहिँ अहिले चाहिँ यस्तो भएको छ। तपाईँहरू पनि गर्नुहुन्छ भने चाहिँ आउनुहोस्। ल यता हेर्नु दिदी, कस्तो लाग्यो हजुरलाई? चित्त बुझ्यो कि बुझेन?
एकदम गुड।
हिजो चाहिँ रिसाएर गर्दा आज चाहिँ हाँसे हाँसे हाँसे। ल सो तपाईँहरू पनि हेयर गराउन चाहनुहुन्छ भने चाहिँ प्रिया बहिनीको पार्लरमा आउनुहोस्। Hair keratin, hair nanoplastia, hair botox, hair straight, hair highlighter सबै काम हुन्छ। अरू कतै नजानुहोस्, यहीँ आउनुहोस्। हस् त, नमस्ते। सो पसलबाट आएर म पनिरको तरकारी बनाएँ। अनि कस्तो भइरहेछ हेर्नु, कलर चाहिँ त्यति आएको छैन तर खाना चाहिँ एकदमै मिठो छ, टेस्टी छ। यो चाहिँ बुवाले भेज खानुहुन्छ। अनि यो हाम्रो लागि चाहिँ माछा फ्राई भयो। अनि यसको कलर पनि सेम नै छ तर एकदमै टेस्टी छ। अनि यो चाहिँ मुवाको खाना हो। यो चाहिँ छोरीले पनि मन पराइन्, मिठो लाग्यो मानेर खाइन्। यो चाहिँ मेरो। हस् त, आजको दिन यस्तै बित्यो मेरो।